2077 फागुन 12 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथ मन्दिरमा अनावरण गरेको सुनको जलहरी आज आइतबार निकालिँदैछ। अपराह्न 4 बजे पशुपतिनाथको शिवलिङ्गबाट जलहरी निकालेर तौल लिन लागि हो। जलहरी बनाउन लागेको सुनको तौलमा विवाद भएपछि आज निकालेर पुनः जोख्न लागि हो। धार्मिक मान्यता अनुसार एकपटक शिवलिङ्गमा राखिसकिएको जलहरी निकाल्न मिल्दैन, तर जलहरीमा प्रयोग भएको सुनको तौलमा विवाद भएपछि पशुपति क्षेत्र विकास कोषले क्षमा पूजा गरेर जलहरी निकालेर जोख्न लागेको हो। पशुपति क्षेत्र विकास कोषले शनिबार क्षमा पूजा समेत गरिसकेको छ। स्रोतका अनुसार दक्षिण भारतबाट पण्डित बोलाएर पशुपतिनाथमा क्षमा पूजा गरिएको थियो। पशुपतिनाथ मन्दिरमा राखिएको जलहरीमा सुनको विषयलाई लिएर विवाद हुँदै आएको थियो। संसदमा समेत पशुपतिनाथ मन्दिरमा सुन भनेर पित्तलको जलहरी राखिएको भन्दै विवाद भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा पशुपतिनाथमा सुनको जलहरी राख्ने निर्णय भएको थियो। सो निर्णय अनुसार तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 12 फागुन 2077मा सुनको जलहरी अनावरण गरेकी थिइन्। करिब 1 अर्ब रुपैयाँ खर्चेर निर्माण गरिएको जलहरी अनावरण गर्ने अन्तिम समयमा सर्वोच्च अदालतमा रिट परेपछि निर्धारित समयभन्दा 3 दिन अघि नै राष्ट्रपतिले उद्घाटन गरेकी थिइन्, जुन अहिले निकै विवादमा परेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 59औं वार्षिक प्रतिवेदनमा पशुपतिमा सुनको जलहरी राख्दा 10 किलो सुन हिनामिना भएको उल्लेख गरिएको छ। पशुपति विकास कोषले नेपाल राष्ट्र बैंकसँग 80 करोड रुपैयाँ बराबरको 103 किलो सुन खरिद गरेको थियो। त्यसमध्ये जलहरी, जलधारा, नाग, नागमूर्ति, सुनको किला लगायतमा प्रयोग भएको सुनको तौल 96 किलो 514 ग्राम रहेको छ। यी सबै निर्माण सकिएपछि बाँकी रहेको 10,976 ग्राम सुनको रिङ बनाएर जलहरीमा लगाइएको कोषले बताएको छ। तर महालेखा परीक्षकको कार्यालयले प्रतिवेदनमा जलहरीमा लगाइएको रिङ बनाउन सो सुन प्रयोग भए नभएको पुष्टि हुन कुनै कागजात कोषबाट पेश नभएको उल्लेख गरिएको छ। उक्त समयमा किनिएको 103 किलो सुनमा मिश्रण गर्न 2 किलो 890 ग्राम तामा, 1 किलो 289 ग्राम चाँदी, 12 किलो 750 ग्राम जिङ्क समेत प्रयोग गरी 107 किलो 490 ग्राम सुन कायम भएको उल्लेख छ। तर बाँकी रहेको 10 किलो भन्दा बढी सुनलाई रिङ बनेको बिल पेश नभएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। पशुपतिनाथ मन्दिरमा अनावरण गरिएको सुनको जलहरीलाई लिएर विवाद भएपछि पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जलहरी निकालेर जोख्ने चर्चा आफूले पनि सुनेको तर सो विषयको आधिकारिक जानकारी आफूलाई नभएको बताएका छन्।